भुइँचालोमै फर्कौँ। भुइँचालो आइरहेको थियो। एकजना सहभागीले आँखा बन्द अवस्थामा के भन्नु भने, गुरुजी मैले माने, यत्रो वर्ष ध्यान गरेँ, ध्यानै लागेको थिएन, आज भित्रबाट म हल्लिन थालेँ, भुइँचालो आइरहेको छ, मलाई डर लागिरहेको छ, सहभागीलाई चाहिँ आनन्द आइरहेको छ भुइँचालो आएको बेलामा, सारा हल्लिरहेको छ। दोस्रोले भने, गुरुजी म यो गुरुजीलाई मैले माने, यो झन्डा रहेछ, तगडा रहेछ, मेरो पनि जिउ काम्न थाल्यो। अनि मैले त्यही बिचमा भने, मैले भुइँचालो आउने खालको अथवा जिउ काम्ने खालको योग त लगाएको थिएन, तर के भइरहेछ, मलाई पनि डर भइरहेछ भनेपछि तेस्रोले आँखा खोलेर भने, भागौँ, भुइँचालो आए जस्तो छ, यो गुरु झन्डा होइन रहेछ। त्यसपछि म ढोकामा बसेर चोबारतिर हेरेँ, जावलाखेलको घटना हो यो। सकल दर्जाका आदरणीय व्यक्तित्वहरू, मलाई त्यो दिन साह्रै डर लाग्यो र मेरो पर्सनल फिलिङ के भयो भने आजै मर्ने रहेछु, धरती आज भाँसिने जस्तो लाग्यो। हजुर, अब मेरो डरलाई एकचोटि ताली बजाएर भगाइदिनुहोस् हजुर। अर्को दोस्रो लाइन ममा के आयो भने, अब बाँचेको यत्रो अहिलेसम्म सर्टिफिकेट लिएको, नेदरल्यान्ड गएर मास्ट्रिक्ट स्कुल अफ म्यानेजमेन्टमा पढेको, तकमाहरू लिएको, अलिअलि ब्याङ्कमा पैसा जम्मा गरेको, अलिअलि सुन लगाएको, अलिअलि परिवार बनाएर गुण लगाएको, के काम लाग्यो र भने जस्तो लाग्यो। मलाई मृत्युदेखि डर लाग्यो। राजयोग मृत्युमाथि कसरी विजय प्राप्त गर्ने भन्ने योग हो। हजुरलाई इच्छा छ भने आजको प्रोग्राम चाहिँ अफर हो। हजुरहरूमध्ये अधिकांशलाई यो प्रोग्राम यसरी आयोजना हुन्छ, यस्तै नाक भएको मान्छे आएर बोल्न आउँछ भन्ने हजुरहरूलाई थाहा थिएन। तर आज चाहिँ हामी यस्तो गर्छौँ, यहाँनिर छ, हजुरहरू चाहनुभयो भने हजुरले निःशुल्क रूपमा जहिले पनि जति चाहे त्यति लिन सक्नुहुन्छ भन्नको लागि हामी आएका छौँ। अर्को हिसाबले भन्दा भर्ना खुल्लै छ भन्ने कार्यक्रम हो यो। नेपालमा 1500 सेन्टर छन्, संसारभरमा 10,000 सेन्टर छन्। मैले त्यसो भन्नु नपर्ने, तर यसो भन्दा खासै केही फरक पर्दैन। This institutions is a richest institutions in the world. संसारको सबैभन्दा सम्पन्न इन्स्टिट्युसन्स हो। धेरै संस्थाहरूले कार्यक्रम गरे बापतमा कन्डिसन राख्छन् र पैसा माग्छन्। हाम्रो संस्थाले कहीँ पनि पैसा लिएर प्रोग्राम गर्दैन। तर कसै कसैले दिलले चाहेर होइन, अलिकति हाम्रो तर्फबाट केही न केही हामी छुट्याउँछौँ, सेवामा लगाउँछौँ, तपाईँहरू सर्वजन हिताय सुखाएको कर्म गर्नुहुन्छ भन्दा त्यसमा हामी कुराकानी गरेर एक्सेप्ट पनि गर्न सक्छौँ। म 72 सालको भुइँचालोपछि मानव सेवा आश्रम हजुरहरूलाई थाहा होला। मानव सेवा आश्रमको बारेमा पहिलादेखि कुराकानी हुन्थ्यो, म आउन चाहन्थेँ। त्यो बेला मानव सेवा आश्रमको माथि थियो, जहाँ आश्रम छ त्यहीँनिर मानस चोकनिर आश्रम थियो। त्यसपछि यस्तो राम्रो कार्य गरे बापतमा हामीले पनि भेटेर सघाउनुपर्छ, हामी पनि त्यही चाहन्छौँ, सडकमा मानिसहरू नहुन्, दुखी नहुन् भन्ने चाहन्थेँ म पनि। मानव सेवा आश्रममा आउने बेलामा विजय दाजुले मलाई एक दिन तपाईँको अनुभव हाम्रो आश्रममा पनि सुनाउन्न भनेर भन्नुभयो। 72 सालको लगत्तै म आएँ। चिल्ड्रेन पार्कमा हामीले अरूहरूलाई यस्तो ज्ञान सुनायौँ, जे ज्ञान थियो त्यही सुनायौँ, त्यही डरको ज्ञान भुइँचालोसम्मको। त्यसपछि मानव सेवा आश्रममा पनि सेवा भयो र रेवती दिदीज्यूले मलाई, तपाईँलाई धेरै ज्ञान रहेछ, तर संसारको रहस्यको बारेमा तपाईँ आफू को हो, तपाईँ कहाँबाट आउनुभयो, के कर्म गर्न आउनुभयो र तपाईँ शरीर छोडेर मरेर कहाँ जानुहुन्छ, हजुरलाई जानकारी छ त सर भनेर सोध्नुभयो उहाँ दिदीले। यो कुरा त मलाई जानकारी छैन। त्यसपछि दिदीले के भन्नुभयो भने, हजुरले आफ्नो कर्म गर्नुहोस्, अगाडि बढ्नुहोस्, तर हजुरले चाहनुहुन्छ भने यो जानकारी निःशुल्क रूपमा तपाईँले लिन सक्नुहुन्छ। मलाई यसमा चासो लाग्यो हजुर। मलाई यस्तो राम्रोसँग पहिला कसैले सम्झाएकै थिएन। म आफूले आफूलाई भयङ्करै ज्ञानी भन्ठानेको थिएँ। यसमार्फत म हजुरलाई पनि के निवेदन गर्दैछु भने, हजुरहरू विभिन्न तहमा पदमा हुनुहुन्छ। कहिलेकाहीँ इगो भनेको सिनियरको मात्र हुँदैन, इगो भनेको जुनियरको पनि हुन्छ। गरिबले पनि इगो देखाउँछ। त्यसको एउटा घटना, एउटा एकदम राम्रो व्यक्तित्व थियो, एउटै क्लासमा पढ्ने, ऊ चाहिँ धनी भयो, सम्पन्न भयो, ज्ञानी उदाहरणीय पनि भयो। तर एकजना अलिकति गरिब भएको मान्छे, आर्थिक हिसाबले गरिब भएको मान्छे, यदि भाइजीको ड्युटी त्यहीँ छ, उहाँलाई कति मजा आइरहेछ, आज बस्न दिनु, सधैँ यस्तो ड्युटी मिल्दैन। ए हुन्छ हजुर हुन्छ, त्यो त उहाँको चोइस भयो दिदी। तर दुबोमा बस्दाखेरि अर्को एउटा भाइब्रेसन पनि प्राप्त हुन्छ। एकजना त्यो गरिब जोसँग त्यति धेरै केही थिएन, तर भित्री ज्ञान चाहिँ उसँग थियो। उसले कपडा मैलो लगाएको थियो र त्यो सम्पन्न व्यक्तिले उसलाई बोलाए, फलानु दिन, मङ्गलबारको दिन भोलि मेरोमा खाना खान आउनु है भनेर 6:30 बजे। त्यहाँ गार्ड थियो, सामान्य भेषमा गएको थियो, गार्डले भित्र छिर्नै दिएन मिरा म्याम। त्यसपछि हाम्रो सर, तपाईँको सरले मेरो चाहिँ साथी हो, क्लासमेट हो, मलाई आज भोजन गर्नको लागि बोलाएको छ, मसँग विशिष्ट ज्ञान छ भने चाहिँ यस्तो हाम्रो साहबको यस्तो तपाईँ जस्तो साथी चाहिँ हुन सक्दैन भनेपछि गार्डले छिर्नै नदिएपछि के गर्ने? लुगा अलि राम्रो लगाएको मान्छे मात्रैलाई यहाँ इन्ट्री हुन्छ हाम्रो साहबको त भनेपछि उसले साथीसँग मागेर एउटा सुट लाएर आयो। अनि कार्यक्रममा त्यो व्यक्तिले उसको झल्लर देखायो, यो देखायो, ऊ देखायो, मैले यो स्विजरल्यान्डबाट ल्याएको, यो हङकङबाट ल्याएको, यो जापानबाट कलेक्सन गरेको भनेर ल्याएर देखायो। त्यो चमकिलो लाइटमा त्यो व्यक्ति जो गरिब थियो उसको चाहिँ कपडा धेरै नै नराम्रो जस्तो त्यो जो व्यक्ति थियो सम्पन्न आर्थिक रूपमा उहाँले देख्न थाल्नुभयो। त्यसपछि उहाँले एकचोटि अब भोजन गरौँ नि त भनेपछि भोजन जब उहाँलाई दियो, उहाँले चाहिँ त्यो भोजन लिएर आफ्नो कोटमा भन्नुभयो कि ल मलाई त होइन रहेछ, यहाँ त इज्जत त यो कोटलाई हुने रहेछ, ड्रेसलाई हुने रहेछ, ल तिमीले नै खाऊ भनेर दाल यता खल्तीमा हाल्ने रे, तरकारी यता मान्छे हाल्ने रे, खानालाई यता लगेर हाल्ने रे भनेपछि त्यो धनी व्यक्तिले भन्नुभयो अरे के गरेको हजुर यस्तो भनेर। उहाँले भन्नुभयो मैले त मेरो खास ओरिजिनल कपडा त भित्र छ भनेर उहाँले खोलेर देखाउनु भयो। म पहिला यसरी यही रूपमा आउँदाखेरि मलाई यहाँ स्वीकार पनि गरेन। एनिवे त्यसपछि उहाँले भित्रको कपडा पनि देखाउनु भयो अनि उहाँले भन्नुभयो किन हजुर यस्तो थोत्रो पुरानो कपडा मैलो कपडा देखाएर हिँड्नुहुन्छ? उहाँले राम्रो उत्तर दिनुभयो, तर यो उत्तरले चाहिँ हरेक व्यक्तिको इगो हुन्छ भन्ने कुरा पाठमा हजुरलाई सेयर गर्न चाहन्छु। उहाँले भन्नुभयो धनीको त विभिन्न सामग्रीहरू छ, हङकङबाट के लाए, जापानबाट के लाए भनेर देखाउने, अब गरिबको के छ त देखाउने, यही थोत्रो मोत्रो कपडा हो। So simply what I'm trying to say you is everybody have got ego. धेरै व्यक्तिहरूको मेरो अङ्ग्रेजी पनि कमजोर थियो है हजुर। यो कस्तो हुँदो रहेछ भने एसएलसीमा बसन्त सर, मैले 52 सालको एसएलसी हो, मैले जम्मा जम्मै 11वटा स्कुलमा पढेर एसएलसी पास गरेँ हजुर। रमाइलो होइन त सरकारी स्कुल। ओखलढुङ्गामा मेरो जन्म हो, ठुला छापमा, कहिले ओखलढुङ्गातिरको हुँदो रहेछ भने फेरि पछि प्रश्न सोध्नु छ कहाँतिरको होला भनेर, खन्या खर्कको त्यता पनि। 12 वर्षको उमेरमा म काठमाडौँ आएँ र यी स्कुलहरू परिवर्तन गर्दै जाँदाखेरि टेस्टमा 6 विषय ब्याक लाग्यो। मेरो क्लास मिसले भन्नुभयो के अनुहार देखाउन आइरहेको स्कुलमा भनेर। मैले भने के गरौँ त, यही अनुहार एउटा छ, नदेखाएर के गर्ने त? तँलाई जुन आशा गरेको थियो 6 विषयमा ब्याक लाग्दैन होला भनेर, तैँले राम्रोसँग गर्लास् भनेर, तर यत्रो विषयमा ब्याक लाउने हो भनेर। मैले मिसलाई भने जे विषयमा ब्याक लाग्यो त्यतातिर नहेरौँ, झुकेर एउटा केमा पास भएछ सिलवाल सर, त्यसमा चाहिँ हेरौँ भनेर मैले मिसलाई भने। म हजुरलाई के कुरा निवेदन गर्दैछु भने कागजमा फेल हुँदैमा लाइफमा कोही फेल हुँदैन क्या हजुर। फेल भनेको कसैको ओपिनियन हो। उनीहरूले एउटा प्रश्न सोधेका थिए 8 कक्षामा म यति साइन्समा तगडा हजुर, चिनी पानीमा कसरी घुल्छ प्रश्न। मेरो उत्तर चिनी पानीमा लुई लुई घुल्छ। यतिले त उत्तर पुगेन, अर्को लाइन आयो फेरि, चम्चाले चलायो भने चाँडै घुल्छ। विज्ञानमा यति खतरनाक हजुर, कसैले मलाई सोध्छ कतिसम्म विज्ञान पढाएको छ भनेर 10 क्लाससम्म पढाएको छ हजुर। बेसिक पढाइ उनीहरूले जे पढाउँछन् पढ्नु राम्रो हो, तर जिन्दगीमा आफूलाई जे सिक्नुपर्ने छ त्यो चाहिँ सो अध्ययन गर्नुपर्छ हजुर। That's what I have learn in my life. मैले जिन्दगीसँग यही कुरा सिकेँ हजुर। हेटौँडामै कुरा हो, यहाँ सुधीर सरले हिजो फोन गर्नुभएको थियो, आँखाको अस्पताल जहाँ आँखाको अपरेसन हुन्छ, जसको स्थापना हाम्रो डाक्टर सन्दक रुइतले गर्नुभएको छ। डाक्टर सन्दक रुइतले मलाई फोन गरेर भन्नुभयो, Ramanji can I have a cup of coffee with you भनेर। मिरा म्याम मैले त्यही कुरा सम्झेँ। गाउँबाट 4 दिन लगाएर हिँडेर कोशीको किनारामा कसुडीमा भोजन बनाएर र त्यही ओडारमा सुतेर आएको, टेस्टमा त्यति ब्याक लागेको, एसएलसी 11औँ स्कुलबाट सेकेन्ड डिभिजनमा पास गरेको। तर पछि अलिकति हल्का, किनभने उसको कार्य गर्यो भनेदेखि सत्यम शिवम सुन्दरम सत्य सेवा सुरक्षाले त लिएर जाँदो रहेछ विदेशतिर पनि, नेदरल्यान्डतिर जर्मनतिर। यति गरिसकेपछि मैले विभिन्न विषयहरूमा चासो दिन थालेँ। अर्थात् ह्युमन बिइङ कहाँबाट आउँछ, ह्युमन बिइङको शक्ति कहाँनिर छ। कोही मान्छे सम्पन्न परिवार भए पनि ड्रग खाएर हिँड्छ, झमक घिमिरे जस्तो व्यक्तित्व हातले खुट्टाले लेख्न नसक्ने भए पनि 20वटा पुस्तक लेखेर प्रधानमन्त्री राष्ट्रपतिले घरैमा गएर बोलाएर त्यसपछि पिएचडी बराबरको सर्टिफिकेट दिएर र गोठाटारमा घर बनाइदिनुहुन्छ 4 करोडको। How this happen? के कुराले यो गर्छ भन्ने कुरा मैले चासो दिन थालेँ। एनिवे, यो सारा प्रसङ्गलाई छोडेर एकजना शिष्य चेला गुरुजी कहाँ गएर भने, गुरुजी यत्रो जिन्दगी बाँचियो, बिहान उठ्यो, खाना खाइयो, सेवा गरियो, तर जिन्दगी चिनिएन, कसरी चिन्ने? गुरुजीले उयो राखेको एउटा निलो खालको त्यस्तै एउटा ढुङ्गा दिँदै गुरुजीले भन्नुभयो, यो ढुङ्गा लिएर हेटौँडाको बजारमा जाऊ, तरकारी पसलमा, होलसेलमा जाऊ, मूल्य लगाऊ, नबेचिहाल। त्यसपछि उहाँले लिएर गएर त्यो ढुङ्गा पसलेलाई देखाउनु भयो, कति मूल्य आउँछ होला हजुर भनेर। उहाँले भन्नुभयो, कति राम्रो ढुङ्गा, जोखेर हेरौँ त। जोख्नुभयो, आधा किलोको, यसको त 1000 रुपियाँ आउँछ। तरकारी लग्नुहुन्छ भने 1000 थप, 1000को तरकारी 1000 नगद। उहाँले भन्नुभयो नबेच्नु भन्नुभयो, देखाउनु मात्रै, जोख्नु मात्रै कति पैसा पर्छ। गुरुजीले फोन गरेर भन्नुभयो, टेक्नोलोजीको टाइम, तपाईँ एकचोटि सिमरामा गएर विशाल बजार जानुहोस्, त्यहाँ सुन चाँदीको व्यापारीलाई सोध्नुहोस् कति पैसा आउँछ। उहाँ विशाल बजार पुग्नुभयो। कथामा त चाँडो हुन्छ नि हजुर, प्लेन उडिराख्नु पनि पर्दैन, ल्यान्डिङको लागि स्पेस पनि चाहिँदैन। विशाल बजार पुगेर भन्नुभयो, हजुर कति पैसा आउँछ होला? उसले जोख्यो, हेऱ्यो, कति राम्रो हिरा जस्तै ढुङ्गा छ, 1 लाख रुपियाँको गहना र 1 लाख रुपियाँ तपाईँ नगदै लिएर जानुहोस्। गुरुजीले फेरि फोन गर्नुभयो, तपाईँ एकचोटि लन्डन जानुहोस्, जहाज तयार छ। साथी लन्डन पुग्यो, हेटौँडाको मान्छे सेवा गरिरहेको। लन्डन पुगेर अङ्ग्रेजी मिसाएर सोध्यो, what would is the cost of this thing, please have a check. विदेशीले भने 14 वर्षदेखि हराएको कोहिनुर हिरा त यही हो, कहाँबाट लिएर आयो? उसले भने क्षेत्रीय प्रहरी कार्यालय नजिकै हेटौँडाबाट लिएर आएको। अच्छा, यसको कति पैसा आउँछ? यसको कुनै मूल्य, निश्चित मूल्य छैन। ए मसँग आजसँग जति पैसा छ, हिरा छ, म त्यो तपाईँलाई दिनको लागि तयार छु। गुरुजीले फेरि फोन गर्नुभयो, तपाईँ बेहोस भएर नढल्नुहोस्, तपाईँ हेटौँडामा फर्कनुहोस्। साथी हेटौँडा आइपुग्यो। गुरुजीलाई सोध्यो, गुरुजी के भन्न खोज्नुभएको कुरा बुझिनँ। गुरुजीले बुझाउँदै भन्नुभयो, कोही मान्छेले जिन्दगी नबुझिसकेपछि आफ्नो जिन्दगीलाई तरकारीको भावमा कारोबार गरिरहेको हुन्छ। के बोल्ने, के नबोल्ने, के सोच्ने, के व्यवहार गर्ने, जिन्दगी के हो, समाज के हो, सेवा के हो, ड्युटी के हो, ब्युटी के हो, थाहै पाएको हुँदैन। बस उठ्छ, खान्छ, कचकच गर्छ, ड्युटीमा ब्युटी हुँदैन, अनुहारमा मुस्कान हुँदैन, ठुस्कान बोकेको हुन्छ, कन्फ्युजन हुन्छ र त्यसपछि आखिर एक दिन शरीर छोडेर जान्छ। अलिअलि बुझेको मान्छेहरूको एटेन्सन हुन्छ, त्यसको जीवनमा टेन्सन कमी हुन्छ र उसको कन्सन्ट्रेसन भयो भने ऊ सक्सेसफुल हुन्छ र ऊ सुन चाँदी पसले जस्तो 1-2 लाखकोमा आउँछ। तर बाबु, जिन्दगी त्यति मात्र होइन, जिन्दगी भनेको हिरा तुल्य हो, यो अमूल्य छ, हरेक मिनट इम्पोर्टेन्ट छ। टिकट आइसकेको छ हजुर, अब फिर्ती कहिले जाने हो भन्ने मिति मात्रै थाहा पाउनु बाँकी हो। अब गेम आए लाइफ के हो त? यसको बारेमा धेरै फिलोसफिकल कुराहरू छ। अब म हजुरलाई विषयमा लिएर आउन चाहन्छु। हरेक धर्मका व्यक्तिहरूले, आज हामी धर्मको कुरा गर्दैनौँ, आध्यात्मको कुरा गर्छौँ, लाइफको कुरा गर्छौँ। हरेक धर्मका व्यक्तिहरूले, क्रिस्चियन धर्म मान्ने व्यक्तिले हातलाई यता लगेर आखिर निधारमा ढोगेका हुन्छन्। हिन्दू धर्म या सनातन धर्म मान्ने व्यक्तिहरूले टीका लगाएका हुन्छन् र हातलाई यसरी नमस्कार गरेका हुन्छन्। बौद्ध मार्गीहरूले यही गरेका हुन्छन्। कुरान पढ्ने व्यक्तिहरूले, इस्लाम धर्म मान्ने व्यक्तिहरूले वज्र आसनमा बसेर उहाँहरूले पनि आखिर यसरी हेरेर निधारले नै ढोग्नु भएको हुन्छ। What does it mean? यसको मतलब के हो त भने उहाँहरूले सबैले निधारमा किन ध्यान दिइराख्नु भएको छ भन्दा मस्तिष्कको बीचमा अङ्ग्रेजीको शब्द हो hippocampus, hypothalamus, thalamus, pituitary gland र पिनाल ग्ल्यान्डको बीचमा अदृश्य चेतना हुन्छ। त्यो चेतना शरीरमा छ, मानिस जिउँदो, त्यो चेतना शरीरबाट निस्क्यो, मान्छे मृत्यु। त्यो चेतना आमाको गर्भमा 4 महिनाको बीचमा आउँछ। सिलवाद सरले त दिदीको धेरै प्रवचनहरू सुन्नुभएको छ। उता बिके शिवानी, यता ब्रदर रमन हजुर। यता पनि सुनाउने कोही न कोही त चाहियो नि हजुर। दिदीले पनि शिवको बाणी सुनाउनुहुन्छ, यता पनि अलिकति रोमान्टिक भएर मैले सुनाउने अवसर पाएको छु। आफ्नो भाग्यदेखि धेरै खुसी लाग्छ हजुर। म पहिल्यै प्रहरीमा जागिरे हुन चाहन्थेँ, तर त्यहाँ म भित्र इन्ट्री पनि पाइनँ मैले। किन इन्ट्री नपाएको त्यो पनि गजबको संजोग हो, किनभने आज यहाँ आएर फेरि इन्ट्री पाउनु छ नि त हजुर। एनिवे, अर्को एउटा सानो प्रसङ्ग, टिका लगाउने कारण, ढोग्ने कारण चाहिँ यसको 3 इन्च पछाडि तालुबाट 2.5 इन्च तल आत्मा हुन्छ र आत्माको दुईटा शक्तिहरू हुन्छ हजुर। सबभन्दा महत्त्वपूर्ण शक्ति, पहिलो शक्तिलाई मन भनेर भनिन्छ। मेरो हजुरलाई प्रश्न छ, एक्लै बोल्यो भने त्यति मजा आउँदैन, हजुरले उत्तर दिनुपर्छ। हजुरको मन कहाँ छ? शरीरमा मन कहाँ छ? प्रयास गरौँ हजुर। हेर्नुहोस्, यस्तो प्रवचनमा शरीरलाई अक्सिजन दिइराख्ने, अनुहारमा मुस्कान धारण गरिराख्ने, बुझे पनि नबुझे पनि कहिलेकाहीँ टाउको यस्तो दिइराख्ने।
मैले मिरा म्याम संसारमा कति ठाउँमा गएँ, म त्यति पढाइमा राम्रो होइन, तर एटेन्टिभ भए बापतमा चाहिँ मैले धेरै पुरस्कार पाएको छु। हेर्नुहोस् हजुर, हजुरको त्यो रिसिभिङ म यहाँबाट देख्न सक्छु हजुरको कति रिसिभिङ क्यापेसिटी छ भनेर। मैले लास्टमा यो प्रश्न गरेको कारण चाहिँ रिसिभिङ क्यापेसिटीको त्यो बिर्को खोल्नु पर्यो भनेर हो। सुनेर मात्र धारण हुँदैन हजुर। Information is not capacity building. सुन्ने, इन्टरेक्सन गर्ने, प्रश्न पनि सोध्ने पाइन्छ हजुर यहाँ। राइट राइट भन्ने ब्रदर दुईजना 1903, 1903 अङ्ग्रेजीको क्यालेन्डर, साइकल पसलमा काम गर्थ्यो दुईजना दाजुभाइ। उनीहरूलाई कसैले भन्थ्यो तिमीहरूले प्लेन बनायो भने चरा जस्तै माथि उड्न सक्छौ। त्यसपछि उनीहरूले निरन्तर प्रयास गरे, सुरुमा 12 सेकेन्ड उडाए, तर त्यत्तिकै उडेन प्लेन, धेरै प्रयास गरे, धेरै नाक ठोकाए। त्यसैले हामी सबै राइट नै हौँ, तर हामी टाइममा प्रश्न गर्दैनौँ, इन्भल्भ हुँदैनौँ र प्रेजेन्टेसन गर्दैनौँ, सुनेको कुरा अरूलाई सुनाउँदैनौँ, सकारात्मक हुँदैनौँ भने हाम्रो उन्नति हुन्न हजुर। ल भन्नुहोस् हजुर, हजुरको मन कहाँ छ? किनभने दुःख दिनेवाला त यही छ। हामीले चिठीमा सायद शान्त मन आनन्दमय जीवन भनेका छौँ सिलवाल सर, राइट? मन भन्नुहोस् हजुर, प्रयास गर्नुहोस् हजुर। नभए हामी छँदैछौँ, दिज्यू हुनुहुन्छ। धेरै ठाउँमा कार्यक्रमहरू भए, तर आज यति आनन्दित कार्यक्रम भएको थिएन यो कार्यक्रमको लागि पनि हजुर। यसो गरौँ, ताली धेरैचोटि बजायौँ, फरक किसिमबाट हाम्रो सेलिब्रेसन गरौँ। हात माथि ल्याउनुहोस्। वाह आजको कार्यक्रम भन्नुहोस् हजुर, वाह आजको कार्यक्रम, वाह म, यस्तो ठोक्नुहोस् हजुर, वाह म, वाह म, वाह आजको वातावरण,